मलकै लागि राख्नु भएको रहेछ। मुडुले गोरु, सिङ नभएको गोरु रहेछ नि त यो त, बलियो खालको। यही हो भाइको? ए यहाँ हाम्रो ज्वाइँको भाइ है, स्वर्गीय देवेन्द्र सुब्बा, हाम्रो सोल्टीको चाहिँ उहाँको देहान्त भएको होइन। खै उठाइदिउँ।
त्यो भाइलाई यहाँ बहिनी
कुटुवा चामल कस्तो छ त यो त?
यो भयो अरे यो धान।
हाम्रो भिडियो त हेर्दैन होला मानिसले त, भाइले त।
हेर्छ नि हौ मान्छे है। अब यो त झन् हेर्नै पऱ्यो, मानिस र मेरो सँगै छ।
भाइ निस्केको छ।
के
के खाने?
सुन्तला, सुन्तला भन्दैछ। मिठाई किन्दैछौँ अब चाहिँ। यहाँ भेराइटिजको मिठाईहरू पाइन्छ यहीँ। कति हो कति है?
कसरी पो यो धोपीको त?
यहाँ चौतारीमा आइपुग्यौँ। अब हामी त्यहाँ बस्छौँ एकछिन, सुन्तला खान्छौँ, त्यस पछाडि मात्रै जाने। हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. सम्पूर्ण दर्शक महानुभावहरू, फेरि पनि एकपटक यही शरीर यही मुहार तर फरक परिवेशमा तपाईँहरू समक्ष उपस्थित भइसकेको छु एउटा लिएर एउटा नयाँ कन्टेन्ट। आज फेरि पनि बिहानको यो मौसम सँगसँगै यो परिवेश सँगसँगै म पनि जुरुक्क उठेको छु। आशा छ यो भिडियोलाई मन पराइदिनु हुनेछ। यो जुरुक्क उठाइ सँगसँगैको नयाँ परिवेशमा, यो नयाँ माहौलमा चराहरूको चिरबिर सँगसँगै अनि बिहानी घामको किरणको यो झुल्काहरू सँगसँगै मैले पनि तपाईँहरू समक्ष एउटा नयाँ कन्टेन्ट लिएर उपस्थित भएको छु। प्रिय दर्शक महानुभावहरू, आज पनि म दार्जिलिङमा छु, दार्जिलिङ डिस्ट्रिक्टको मिरिक बस्ती भन्ने ठाउँमा। अनि यहाँको परिवेशमा म एकछिन घुलमिल हुनेछु। बिहानको मौसम सँगसँगै बिहानको परिवेश सँगसँगै म यहाँको केही क्लिप्सहरू लिनेछु, त्यस पछाडि घरतर्फ फर्केको भिडियोहरू म तपाईँहरूलाई पस्कनेछु। भिडियोलाई अन्तसम्म हेरेर माया मोह र स्नेहले बेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय दर्शक महानुभावहरू, बिहानै घाम झुल्किएको छ। मेरो घर र यहाँको परिवेशमा थोरै फरकपना छ। मेरो घरमा यो साइडबाट घामहरू उदाउने गर्थ्यो, यहाँ चाहिँ अलिकति घाम चाहिँ मेरो घरको लगभग दक्षिण पाटाबाट चाहिँ यहाँ घाम उदाउँदो रहेछ। पूर्व चाहिँ यता पर्दो रहेछ क्या। मेरो चाहिँ पूर्व चाहिँ यो साइडमा पर्थ्यो, यता चाहिँ यहाँ पर्दो रहेछ। यानि कि भूगोल अनुसार ठाउँ अनुसार घामको झुल्काहरू छरिँदो रहेछ। अनि भन्न खोजिरहेको थिएँ आज चाहिँ थोरै इम्पोर्टेन्ट कुरा, जस्तै म एउटा पुस्तक पढ्दै थिएँ यहाँ मुनि बसेर, कस्तो राम्रो पुस्तक पढ्दै थिएँ क्या, त्यसको छोटो अंश म तपाईँहरूलाई सुनाउँछु, सानो सुन्नु होला है त। म को हुँ, हामी नचिनिकन हामी मर्दो रहेछौँ। हामीलाई शरीरको माया लाग्दो रहेछ, तर वास्तवमा शरीर हामी होइन रहेछौँ। शरीर भनेको हामीलाई बोक्ने एउटा वाहन मात्रै रहेछ। जस्तो गाडीले हामीलाई बोक्छ, त्यसरी नै हामीलाई यो शरीरले बोकेको हुँदो रहेछ। तर हामीलाई चाहिँ के लाग्छ भने यो शरीर नै म हुँ जस्तो लाग्दो रहेछ, तर यो शरीर म होइन रहेछु। यो शरीर एउटा वाहक रहेछ, गाडी जस्तै मलाई बोक्ने एउटा गाडी रहेछ। त्यस कारणले गर्दा हामी मृत्युसँग डराउनुको कारण चाहिँ हामी शरीरलाई माया गर्दो रहेछौँ, तर वास्तवमा शरीर आफू होइन रहेछौँ। शरीर भनेको बुढो भएर जाने, थोत्रो भएर जाने, सडेर जाने, मरेर जाने चिज यो शरीर रहेछ। हामी कहिले पनि मर्दैन रहेछौँ। त्यस कारणले गर्दा जीवनमा जहिले पनि असल काम गर्नु पर्दो रहेछ, किनकि हामी आजीवन यो धरती रहेसम्म हामी रहिरहँदो रहेछौँ, केवल शरीर मात्रै हामीलाई छोडेर जाँदो रहेछ। किनकि एउटा उदाहरण दिन्छु म। हामी सोच्छौँ यो टाउको मेरो हो, होइन? यो टाउको भनेको ब्रेन भनेको के हो त भन्दा ब्रेन भनेको सोचाइहरूको सङ्कलन भनेको यो मस्तिष्क रहेछ। यहाँ विभिन्न प्रकारको सोचहरू आउँछ, रिस, क्रोध, माया, स्नेह सबै थोक यो टाउकोमा आउँदो रहेछ। त्यो टाउकोमा आएको रिस, क्रोध, माया, मोह एक दिन हराएर जान्छ। म एकछिन रिसाउँछु अनि एकछिनमा फेरि रिस मरेर पनि जान्छ।
यदि यो शरीर मेरो हो भनेदेखि, यदि म नै यो शरीर हुनु हो भनेदेखि त त्यो रिस म नै हुनुपर्ने थियो। तर रिस हराएर जाँदा म हराएर जाँदिनँ, किनकि रिसभन्दा अगाडि म थिएँ यो शरीरभित्र, र रिस हराएर जाँदा पनि म यही शरीरभित्र रहिरहन्छु। त्यस कारणले गर्दा शरीर म होइन, म अर्कै चिज रहेछु जो कहिले पनि मरेर जाँदैन रहेछ। त्यसैले ढुक्क लाग्यो। प्रिय दर्शक महानुभावहरू, हामीले आफूले आफूलाई शरीरसँग तुलना गर्नु नहुँदो रहेछ। शरीर सडेर जाने एउटा चिज जसले हामीलाई बोकेर हिँड्दो रहेछ, अनि यो शरीर बुढो भएर गए तापनि हामी चाहिँ धरतीमा रहिरहँदो रहेछौँ। कुरो गहिरो छ, यसलाई कुनै दिन बुझौँला, बुझ्ने प्रयत्न गरौँला। अहिले भने म भिडियोलाई अगाडि बढाउँछु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चराचुरुङ्गीको आवाज छ यहाँ तल मजाले चिरबिर चिरबिर आवाजहरू आइरहेको छ होइन। अब म एकैछिन तपाईँहरूलाई गाउँको परिवेश, यो सबै गाउँ त डुल्नु म सक्दिनँ, यहाँको मेरै बहिनीको घर वरिपरि र यहाँको सुन्तला बारीहरू म तपाईँहरूलाई फेरि पनि देखाउँछु है त। भिडियो हेर्दै गर्नुहोला।
25 रुपियाँ किलो कसरी आएको
यहाँनिर
50।
25 हौ।
ए
मलाई ल्याइदिनु ल आलुको बिउ।
आगोमा
मम्मी
चुलाको खिचौँ न एकचोटि,
कति सस्तो हौ।
हो कि कसरी त्यसले त्यसरी ल्यायो अरे हो, अब तिमीलाई त दिँदैन होला
अहिले तताइदिनु ल दिनु।
कम्ती
तिमीलाई।
ल म तताइदिइरहेको छु।
जिवै नहुने।
हाम्रो त मेरिला घरेको यता।
मलाई 3 किलो।
ल म यहाँ चाहिँ घरको मुनतिर आएको छु। यो चाहिँ सुन्तला जतासुकै हुन्छ क्या, यही ठ्याक्कै जुनै सुन्तला छानेर टिपेर खाए पनि भयो, बारदलैतिर आइपुगिरहेको हुन्छ क्या सुन्तला चाहिँ। यहाँ पुरा फलेको छ। यहाँ त झन् कत्रो झुप्पा रहेछ है, पाक्दैछ भर्खर। यतातिरै पुरा सुन्तलाहरू झुप्पा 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 फलिरहेको छ। मलाई चाहिँ अमिलो त्यति मन पर्दैन र अब अहिले छानेर खानुपर्छ। यहाँनिर कता कता छ सुन्तलाहरू, सुन्तलाको बगान मात्रै छ अब तल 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 तलसम्म। ल म यहाँ बारीतिर आएको छु सुन्तलाको बगान हेर्दै हेर्दै। यहाँ चाहिँ एउटा गोरु पाल्नु भएको रहेछ ज्वाइँहरूले। यो चाहिँ सुन्तलालाई मलकै लागि राख्नु भएको रहेछ। मुडुले गोरु, सिङ नभएको गोरु रहेछ नि त यो त, बलियो खालको। यहाँ एउटा गोरु रहेछ, अनि बाख्राहरू पनि राख्नु भएको रहेछ यतातिर। यहाँ चाहिँ बाख्राहरू रहेछ, खसीहरू, खसी बाख्राहरू। तिमीहरूलाई घाँस चाहियो आमा? घाँस यतातिर झारेछ नि त यिनीहरूले। ल यिनीहरूले घाँस खान्छ र ल। ए सबै भुइँमा झारेछ। ल ल घाँसहरू खान्छ नि यिनीहरूले। ल भोकाएछ खसीहरू त। यता दुईवटा रहेछ, चारवटा रहेछ बाख्रा चाहिँ। बाख्राहरू यहाँ रहेछ होइन। अनि यस चारतिरै सुन्तलाकै बोट मात्रै छ। यो चाहिँ अलिक बुढो बुढो भएछ सुन्तलाको बोट। फेरि सुन्तलालाई चाहिँ बाख्राको मलले हुँदैन रहेछ, त्यसैले यस्तो गाईबस्तुकै मल चाहिने कि यसलाई चाहिँ। यो गोरु चाहिँ छिप्पेको गोरु जस्तो तर सानो होचो रहेछ यो गोरु। सुन्तला सुन्तला छ चारैतिर, जुप्पा जुप्पा। त बगान, सुन्तला बगान, यो चाहिँ सुन्तला बगान, सबैतिर सुन्तलै सुन्तला। सानो सानो पनि रोप्नु भएको रहेछ यहाँनिर बच्चा गाछ। यो बुढो हुँदैछ, बच्चा पनि यहाँ लाउनु हुँदो रहेछ। यता चाहिँ घर, म चाहिँ घर छेउको ओह्रालो बाटो जाँदैछु यहाँनिर। यतातिर चाहिँ बाटोहरू चाहिँ यस्तो मजाले बनाइदिएको क्या, यो जतासुकै बाटो जति चाहिँ कङ्क्रिट यो ढलान गरिदिएको छ। अब जमिन चाहिँ भिरालो भिरालै हो यतातिरको हाम्रोतिर भन्दा, तर बाटोघाटो एकदम सफा सफाकै सबै। यताको गभर्मेन्टले यो चाहिँ राम्रो फेसिलिटी दिएको है। अब यताबाट जाँदा पनि भयो, हाम्रो बहिनीको यो साइडको घर भयो यो। अनि यतातिर चाहिँ यहाँबाट चाहिँ ओह्रालो जाने बाटो यहाँदेखि उता चाहिँ हाम्रो बहिनीको पहिलाको मूल घर जाने बाटो क्या यो चाहिँ। यहाँबाट यसो तल गएर चाहिँ मूल घर चाहिँ यता मुनि हो नि त, पहिलाको छुटेर यता आउनु भएको ज्वाइँहरू चाहिँ। अनि मूल घर जाने बाटो चाहिँ यहाँबाट रहेछ क्या। मजाको एकदम सफा चट परेको बाटो यहाँबाट देखिने घर चाहिँ अलिक भिरालो ठाउँमा, तर एकदम पक्की मजाले वालसाल लगाएर बनाउनु भएको रहेछ। अनि यो पहेँलो फुल मलाई साह्रै मनपर्छ। यो औलतिर मात्रै राम्रो फुल्छ क्या यसले, फुल चाहिँ एकदम राम्रो लाग्छ मलाई। यता हाम्रोतिर त्यति फस्टिँदैन हौ यो फुल चाहिँ। यो चटक्क परेको छ नि, कति मजाले फुल्छ, यस्तो मजाको छ। धेरै फुल्दाखेरि त यो त विशेष मौरी पालक कृषकको लागि चाहिँ राम्रो हुँदो रहेछ क्या यो फुल चाहिँ। मौरीहरूको लागि चाहिँ एकदम राम्रो यो फुल। यस्तो मजाले फुलेको छ पहेँलो ढकमक्क। कस्तो मजाको चराको आवाजहरू आइरहेको छ कि। ऊ माथि पनि सुन्तलाको बोटहरू, चराको आवाजहरू सुन्नु चाहिँ यस्तो मजाको चराको आवाजहरू आइरहेको छ क्या। मलाई चाहिँ I love the singing of birds. मलाई चराको गीत गाउने शैली मलाई मनपर्छ। यता त पुरा ढुङ्गाहरू पनि रहेछ नि त, यस्तो मजाको ठाउँ पो रहेछ यता त। सबैतिर कङ्क्रिट छ नि, हेर्नुहोस् न, यी चराहरू उडिरहेछ क्या। त आमा कति हो कति यतातिर चराहरू कराएको सुन्नुहोस् है, चराको आवाजहरू। ल हामी चाहिँ यहाँ तेर्सो बाटो जाँदैछौँ कि। दिपा पनि ठ्याक्कै आइपुगेछ ओह्रालो।
यो त चौतारा पो रहेछ।
यही हो भाइको? ए यहाँ हाम्रो ज्वाइँको भाइ है, स्वर्गीय देवेन्द्र सुब्बा, हाम्रो सोल्टीको चाहिँ उहाँको देहान्त भएको होइन। कुन हाम्रो ज्वाइँहरू 5 भाइ, एकजना हाम्रो सोल्टी चाहिँ बित्नु भएको नि त। उहाँको नामको चौतारा रहेछ, उहाँको समाधि पनि यहाँ माथि रहेछ कि। यहाँ तेर्सो यहाँ परसम्म जाँदैछौँ दुईजना।
गर्मीमा मात्रै स्वेटर
यहाँ चाहिँ पिप्लाको बोट रहेछ है, पिप्ला मजिटो कि के पनि रहेछ है। यता पुरा पिप्ला पाइन्छ नि, तर यो पिप्ला त नेपालपट्टि त पिप्ला बेच्न पाइँदैन पो त। ए यहाँ पनि यो पहिरो पो गएको रहेछ त है, अस्ति निकै ठुलो पो गएछ त माथिबाट झरेको।
र त धन्न घर चाहिँ वाल चाहिँ केही भएन रहेछ।
सुन्तलाहरू बिगारेछ अलिअलि है। यहाँबाट तेर्सो जाँदैछौँ हामी यहाँ परसम्म, यसो अवलोकन गर्दै के रहेछ भनेर हिँड्दैछौँ हामी बस्तीको गोरेटोहरूमा।
निकै मजाले फुलेको हेर्न न।
यो जाजी केरा भन्छ होइन यसलाई, होचोमै फुल्ने ए फल्ने। उहाँ पनि कत्रो छ अनि ऊ मिठो हुन्छ नि यो केरा, जाजी केरै भन्छौँ, जाजी केरा।
उकालो जानु
यहाँदेखि उधम पो जाँदो रहेछ त है। अलिक उता चाहिँ के रहेछ हेरौँ न, बस्ती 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 हुन्छ नि त यता त।
बाटो यस्तै राम्रो हुन्छ बङ्गलादेशको दिएको बाटो।
यो सबैतिर घरै पछि पुऱ्याएको हुन्छ नि यो बाटो चाहिँ। यताबाट पनि रहेछ बाटो। यहाँ ए यहाँ त मन्दिर पो त हो, यहाँ मन्दिर छ नि।
ए
यहाँ चाहिँ एउटा शिवालय मन्दिर रहेछ नि यहाँनिर, त्यहाँ दिशा छ है फोहोर, यहाँनिर रहेछ नि त मन्दिर है। जान मिल्छ होला।
कुन त
यहाँ चाहिँ मन्दिर रहेछ, यहाँ चाहिँ मन्दिर रहेछ, शिवालय मन्दिर। त्यही मन्दिर आसपास हामी डुल्दैछौँ। भगवान्को दर्शन पनि भयो बिहानै। यहाँनिर चाहिँ पूजा गर्नुहुँदो रहेछ बिहान बिहान है। मजाको पो रहेछ त मन्दिर यता माथि। यहाँ भित्रै जान चाहिँ अब सायदै एकदम चोखो नितो भएर मात्रै जानुपर्छ होला होइन। त्यहाँ रहेछ खास मन्दिरको स्थान चाहिँ। यहाँबाट देखिने दृश्य र अब अहिले त एन्टी लाइट पर्छ यतापट्टि त, घाम यताबाट छ, त्यसैले अँध्यारो देखिन्छ। राम्रो छ यतापट्टि दृश्यहरू। यहाँ माथि निस्किने रहेछ ठाउँ यो चाहिँ जेबी गोलाइ, ए के अरे जेबी गोलाइ। यहाँबाट उकालो लाग्यौँ, फेरि हामी फर्केर यतै आएको।
डुल्दैछौँ हामी गाउँतिर, हजुरहरूलाई पनि डुलाउँदैछौँ है।
सुन्तला चाहिँ यो कुरो भएर होला नि माथि माथि मात्रै फलेको।
हजुर अँ
फेरि बाख्राको मलमा भन्दा नहुँदो रहेछ अरे कि, रोग लाग्दो रहेछ अरे, बाख्रा माग्छु होला भन्नुहुँदै थियो।
अँ ए हो,
अँ भाइ यो
यो त
यो यसलाई उयो भन्छ नि, मुसाकाने भन्छ कि।
ए खानुहुन्छ नानी यो?
यो सानोमा त केटीकेटी हामीले त खाएको पहिला त कि, गुलियो त हुँदैन हुन त कि।
ए
वस्तुलाई चाहिँ एक नम्बर हो, घाँस राम्रो हो नि।
ए यो चाहिँ
हजुर, पोसिलो।
मैले फलेको।
खाइहेर त कस्तो रहेछ, मिठै हुन्छ अरे त।
हजुर, यो एकदम पोसिलो हो नि वस्तुलाई।
ए हजुर हजुर, मिठो रहेछ। सुन्तला पाकेको होला, तासेर खाइहेरौँ।
गुलियो छ हौ।
सुन्तला बजारमा किनी खाँदा कम्ती महँगो छैन।
एकैछिन पर्खिनुहोस् न, हेर्नु न, चाखेको पनि तलै उठाएर मेला पनि अरे मेला पनि
गुलियो रहेछ, खै म खाइदिउँ।
यो जान्छ त्यो भित्रबाट जान्छ होला।
मिठो छ है, मिठो छ।
म एकैबाट भन्छु नि ल।
रोटी खानु हुँदो रहेछ।
नलजाइ खाउँ है भाइ।
त्यही त लजाउनु हुँदैन नि, खाँदा लजायो भने त है।
फेरि सर्किजान्छ त।
अँ
कसकोमा रे भाइ त राजकोमै कसकोमा पो त अरे?
राजकोमा हिजो आएको
राजकोमा
कता हौ राज भनेको?
अरे हौ। हामी त्यत्रो यहाँ पल्लो घर हौ कान्छीको,
पल्लो
ए त्यहाँनिर
हामी त्यत्रो बेलुका नाचेको थाहा त पाएन रहेछ।
चालै पाएन अरे हौ।
अँ सुन्दैन सुनेन पो अरे।
के भएको रहेछ? यस्तो खाने यस्तो।
तरुल।
खै सिँढी त मेरो बनाएको थिएँ, सबै मक्किएर।
सिँढी चाहिँ चाहिने नै रहेछ यो टिप्नको लागि।
हजुर, मक्किएर गएर अब यो साल चाहिँ एउटा भएछ भने एउटा बनाउनु पऱ्यो भन्दैछु।
हजुर, यो सुन्तला टिप्नु हुँदैछ मैले चाहिँ। यता यताको चाहिँ पाकेको रहेछ, भेट्नै गाह्रो।
यहाँ छ नि एउटा कम्ती उता उता कता कता गएको
लाछिन्छ होला है नानी हेर्नु विचार।
हजुर,
तर हुन त सुन्तलाको त बलियो त बलियो हुन्छ बोट त।
बलियो हुन्छ यो चाहिँ।
हजुर
यसलाई यो कम्ती यो बाटो त प्लट त लोथर्के यो मचान उठाइदिएर मात्रै नभए त साँझसम्म यहाँनिर तिनवटा चारवटा क्या खराको खराको
ए हजुर हजुर, सुन्तला पनि खाइदिन्छ लोथर्केले है।
आमा कम्ती आउँदैन। म चाहिँ त्यो मार्दिनँ कि।
ए लडेर घोप्टेर पो हुन्छ है फेरि।
अब खाना सुरु भयो हाम्रो है भानिज।
कसलाई यो
यो भाउजूलाई, त्यो भाइलाई, यहाँ बहिनी।
कुटुवा चामल जस्तो छ त यो त।
यो
बासमती भयो अरे बहिनी।
यति नै
यो धानको म ए यो यति नानीलाई
खाउ खाउ बिस्तारी।
मलाई पनि कम्ती ल।
ल यो मदन सरलाई, यो मेरीलाई,
ए चाहिँ मलाई खै भान्जीलाई चाहिँ,
ए यो मलाई यतै खान्छौ
त्योलाई बोलाउँछु नि।
भान्जीलाई पनि बोलाउँ है।
नि। हेर चाहिँ फेरि
यो भाइ थलुलाई
भान्जीलाई पनि पस्किनु न,
ल बोलाउँछु।
ल्याइदिनु अरे अचार।
पिरो खाउँ, पिरो धेर नखाऊ है, छोरीले धेर पिरो खान थालेको छ।
खाने भाइ अचार खाने?
दिनु।
पिरो कम्ती कम्ती खानुपर्छ है भानिज। भान्जीले पनि दर खाँदो रहेछ नि पिरो त।
खाए ल ल।
खोइ ज्वाइँलाई चाहिँ
सुन्तला टिप्दै
ज्वाइँ त सुन्तला टिप्नु हुँदैछ।
पहिला पहिला खानु
अन्त खाइहाल्नुहोस् हिँड्दै जति
ज्वाइँको स्कुल छुट्टी हो नि आज होइन?
छुट्टी।
नभए त्यतिखेर हतार हुन्थ्यो होला नि।
अँ
यो दाल मेरो के को दाल हो यो?
दाल तपाईँको कालो कालोको मस्याम जस्तै देख्यो है।
म त मस्याम जस्तो देख्यो।
कालो दाल मिठो छ।
नुन लागेन हौ।
ल थप्नु है,
सब्सक्राइब गरिदिनुहोस्।
ल अब चाहिँ मैले पनि सुरु गरेँ भानिजको छेउमा बसेर। यो मिठो दाल छ, भानिज र म निकाल्नु पऱ्यो अब है भानिज।
ल
भानिज र म खाँदैछौँ है कुखुराको मासुसँग।
ए मानिस लजाएर के भिडियो त हेर्दैन होला भानिसले त, भाइले त।
हेर्छ नि हौ मान्छे है। अब यो त झन् हेर्नै पऱ्यो, मानिस र मेरो सँगै छ।
यो त अब भाइ निस्केको छ, यो त झन् हेर्नै पर्यो।
मम्मी तर्सिन्छ अब।
भिडियो हेरेर पैसा कहाँबाट आइस
अँ, त कहाँबाट गइछ, पुगेछ भन्छ होला।
सोल्टिनीले मार्नुहुन्छ हो।
छक्कै पर्छ अब।
हामी आएको थाहा थिएन भाइ,
थाहा थिएन?
उमाले भनेन।
भनेन ए कि भन्यो कि भन्यो होला आजसम्ममा त, हिजो बेलुकासम्ममा त भन्नु पर्ने।
भनिसक्यो होला भाइ।
भन्यो होला हौ
तलबाट हिँडाएरै ल्याउनुहुन्छ सानो नानीलाई?
हिजोको नानीलाई।
ए हिजोकोलाई?
अँ
अँ
निकै उकालो पर्छ त नि, त बोक्नुहुन्छ होला नि त।
उकालै पनि स्कुलैसम्म। बो आफै त हिँड्छ नि त्यो त बानी
ठुलो भयो
ए
परिसक्यो।
कडा छ मासु चाहिँ, सिटेर जाला नि पल्लो पाटा।
र त
गालामा प्लाट लागेर चाहिँ खानुहुन्छ। घरमा चाहिँ कुकरमा खानु हालेर सुप,
भालेको मासु
सुप खान यस्तो कता दामी हुन्छ नि हौ है। धनियाँ पनि लागेर हो।
यो दही र दाल एकै ठाउँ?
ज्वाइँ पनि अँ आलुदम र दाल, आलुदम र दाल खान्छ।
ए खतरा रहेछ नि चटपटे। ए ल
यो दाल अरे दही।
ल, हाम्रो भान्जीले खाना खानु सुरु गर्नुभयो।
मैले खाएको
यो त कहिले कसरी बोकेर लाने नि, यो मरिन्छ होला।
काम देखाएको नि भक्कु खाए।
ल अब चाहिँ हामी निस्किनु लागेको। नानी फुल बोकेर निस्किसक्यो है। पानी तिर्खा लाग्दैन होला? होस् न त, छोडिदेऊ। ल अब चाहिँ हामी लाग्छौँ, किनभने गाडीले छोड्छ हामीलाई, त्यस कारणले गर्दा हामी यहाँबाट मिरिकसम्म गाडी जान्छौँ। गाडीमा त्यस पछाडि खोला गोदाम हुँदै हुँदै घर पुग्नुपर्ने। सुन्तलाको भारी कम त छैन।
गोदामबाट कसरी लानु भन्ने मलाई।
ल सुबह साइदको दही अरे यो चाहिँ, ल खाऊ दही। भान्जीले सुबह साइदको दही नखानु?
खानु खाऊ न,
सुबह साइदको दही मेरो चाहिँ यहाँ छ।
शीतल हुन्छ, दिनभरि शीतल हुन्छ दही खायो भने। कस्तो मिठो।
दामी छ नि, मिठो खालको दही छ यो, सुबह साइदको दही अरे यो चाहिँ।
पानी साथी बोकेको भयो नि त।
ल हाम्रो यात्रा सुरु भयो है अब।
हिँड्न पनि पार्छ हो, हिँड्ने बेलामा दही पनि आउनु दिनुहुन्छ।
ज्वाइँ आउनुहुँदैछ?
आमा छिट्टो हिँड्न भन्नुहुन्छ।
ल ल हामी जाँदैछौँ यहाँबाट तेर्सो। अब यहीँ तल पुगेपछि गाडी पाइहालिन्छ, त्यस पछाडि चाहिँ गाडीबाट जाने हो। ज्वाइँ पछि पछि आउनुहुँदैछ। के भयो अरे? आँगनभरि सुन्तला कति मजाको देखिएको है, पुरा सुन्तला सुन्तला। छोरी जिउ गर है छानालाई, बोजूलाई।
लु बस्नुहोस् ल।
ल म यहाँ जिउ गरिराख्नु पऱ्यो है।
ए सोल्टी,
आराम गर्नुहुँदैछ?
कहिले आउनु भएको थियो?
हामी हिजो आएको थियौँ।
हिजो आउनु भएको?
हजुर
आयो के पुगेको त?
अँ हामी बेलुका यसो उपरतिर डुल्नु गएको थियौँ।
ए उता देखिनँ त मैले।
हजुर। ए एभोकाडोको रुख हावाले कस्तो मजाले हल्लायो। तल पुगिसकेछ यिनीहरू, हावा सरर चल्दैछ। हामी लाग्दैछौँ ओह्रालो। ऊपर गाडी आउँछ नि त, त्यही भएर। हजुर गाडी आउँदैछ जस्तो पो छ। हामी थुप्रोजना छौँ, गाडीले हर्न त लाउँदैछ। हँ थिएन भने जाउँ। ल ए स्कुटीहरू चाहिँ यता रहेछ नि त राख्ने ठाउँ। ए डालीमा अरे गाडी पनि ठ्याक्कै आएको। ए तर होइन रहेछ, यो त अलिक औलतिर मात्रै हुन्छ हौ।
योपालि म आउँछु नि।
हस् हुन्छ हुन्छ नानी हुन्छ।
ल दिदी जानु ल, दिदी बाउ जानु ल,
ल ज्वाइँ चाहिँ घरतिर लाग्नुभयो।
ल दिदी जानुहोस् ल।
ल हामीलाई लिन गाडी आइपुगेको छ, अब हामी लाग्दैछौँ। ज्वाइँ चाहिँ घरतिर लाग्नुभयो, बहिनीहरू चाहिँ हामीसँगै जानुहुने माथिसम्म, मिरिक बजारसम्म। ल बसौँ अब गाडीमा। कता कता बस्नुपर्ने हो? अगाडि रहेछ त होइन? ल बसौँ।
मेरो त्यो भएन, त्यो
सुन्तला हाम्रो गाडीमा छौँ है हामी
बस्तीबाट हामी फर्किँदैछौँ।
दिपाकोमा छ, सुकीकै छ दिपाकोमा।
सबैजना।
त्यसमा चाहिँ अलिक सानो
यहाँ चाहिँ लाइट नपुगेको। हामी मिरिक बजारमा सपिङ गर्दैछौँ सबैजना, छोरीहरू अगाडि, बहिनी अगाडि अगाडि छ। ल हिँड, अरू के छ अरे किन्ने तिमीले? छैन है, यति नै हो।
अरू छैन होला हौ। ए यता ब्याग
हजुर कस्तो ब्याग हो?
ब्याग
स्टक छ त मिठाई त अनि। ल यहाँ हामी मिठाई किन्दैछौँ अब चाहिँ। यहाँ भेराइटिजको मिठाईहरू पाइन्छ यहाँ। कति हो कति है?
कसरी पो यो ढोक्रीको त 100।
मलाई त यही मिठो लाग्छ।
यो चाहिँ कसरी हो?
40,
केक होइन त्यो त,
यो 50, यो पनि
केक होला।
होला हौ, अस्ति उसँग पल्लो
40 हो,
ताजा ताजा पाइन्छ यहाँ चाहिँ, एकदम मजा मजाको मिठाईहरू,
बिस्कुट त मेरो छ हौ घरमा।
यिनीहरू चाहिँ कसरी हो?
यो 40।
फ्रुट्सहरू।
म खाएको छैन।
मालकिस खाएको के खाने?
अन्त
के खाने नानी?
सुन्तला, सुन्तला भन्दैछ।
सुन्तला।
तर राइट
तिमी के किन्ने?
यो मालकिस कसरी गोटा?
ड्रागन फ्रुट रबर।
हँ, कस्तो अनौठो प्रकारको। ल यहाँ हामी फलफुल किन्दैछौँ अब।
यसको 200 नै गरेको हो, 200, 300, 400।
यहाँ चाहिँ हाम्रो बहिनीले राख। यो माइती भएको त। ल अब हामी गाडीमा चढ्दैछौँ। भान्जीलाई त कति दिउँ है। अब मिरिकबाट पनि हामी गाडी चढ्यौँ, हामी लाग्दैछौँ अब खोला गोदामतर्फ।
जा भाइ जैनी।
डर लाग्यो, डर लागेछ। ल हामी चाहिँ यहाँ मेची खोला ठ्याक्कै आइपुगेछौँ। मेची खोला तरेर नेपालपट्टि आइपुग्यौँ होइन। अब हामी यहाँ तेर्सो बाटो जान्छौँ। कत्रो छ झोला, जेब्रै ठुलो भयो यत्रो त।
दामी, मैले कति भनेको नि।
यो होइन घरको लुगा आँट्छ भनेर लिएको।
यो हातमा
घोडा लिएर जानुभयो अगाडि, हामी यहाँ वर आएर बसिरहेछौँ। खोलाको दाम काटेर पनि आयौँ। अब बिस्तारै जाने हो यहाँबाट। कति बजेछ हौ आज? टाइम हेऱ्यौ?
फोन तपाईँकोमै छ?
ए कति बजे? 2 बजे होला है। अब यहाँबाट जानुपर्ने क्या हामी चाहिँ। अब भारी छ, दिपाले बोकेको झोला चाहिँ सानो छ तर त्यो चाहिँ गह्रौँ छ। मैले बोकेको झोला चाहिँ यो चाहिँ यति ठुलो छ कि मभन्दा ठुलो छ, तर यो चाहिँ त्यत्रो गह्रौँ चाहिँ छैन। अब हामी एकैचोटि त्यहाँ बिसाइसके पछाडि मात्रै भिडियो अन गर्छौँ। हामी लाग्दैछौँ हामी यहाँबाट चाहिँ सरसँगले। हिँड हिँड छोरी हिँड। नानीले पनि आज दह्रो झोला बोकेको छ है। यहाँ चौतारीमा आइपुग्यौँ। अब हामी त्यहाँ बस्छौँ एकछिन, सुन्तला खान्छौँ, त्यस पछाडि मात्रै जाने। पसिना खलखल यहाँ आइपुग्दा गलेर हत्तु भयो। आमा आमा छोरी पर बिसाइरहेको छ, छोरी पनि गले आज चाहिँ। अब घर पुग्न झन्डै झन्डै हामीलाई झन्डै लाग्छ होला अझै पनि 40 मिनटभन्दा बढी। हामी जानुपर्ने ठाउँहरू पारी त्यो निलो फ्याक्ट्रीदेखि तेर्सो जानुपर्छ। अहिले चाहिँ हामी यहाँ दोबाटोमा बसेको छौँ। दोबाटो होइन, यो त के हो, यसलाई त त्रिबाटो भन्छ होला है। तिनवटा बाटो भेट भएको ठाउँ। यहाँबाट उकालो पनि जान्छ। अहिले हामी यताबाट आएको, हामी जानुपर्ने बाटो यता। गलेर हत्तु बनाए, गल्यो है, हत्तु हैरान भएर आइपुग्यो यहाँ चाहिँ। आया गलेर हत्तु भयो नि, सामान लिएर काँधै झऱ्यो मेरो त। तेर्सै तेर्सो है, घाममा हिँडेर आएको। अहिले चाहिँ चिसो शीतल भयो। घर आइपुग्दाखेरि चाहिँ 3:30 भएछ हामी यहाँ ठ्याक्कै आइपुग्दाखेरि। अनि आजको भिडियोलाई चाहिँ हामीले बन्द गर्ने बेला भएको छ। भिडियो लामो भयो होला, रै पनि हजुरहरू सबैले हेरिदिनु भयो भन्ने मलाई आशा लागेको छ। किनकि हाम्रो आज चाहिँ डबल भूगोल थियो क्या, इन्डिया र नेपाल दुवै पाटको चाहिँ दृश्यहरू थियो। त्यस कारणले गर्दाखेरि पनि एउटा रमणीय भनौँ न दृश्यहरू चाहिँ हामीले देख्ने मौका पायौँ। मिरिक बस्तीबाट हामी घर आइपुगेका छौँ। बहिनीलाई आउने बेलामा भेटिनौँ, दुःख लाग्यो। गाडी हिँड्यो, हामीले दुई साइडै हेर्दै हेर्दै आयौँ, कता छिरी छिरी देख्नै पाएनौँ क्या हामीले। अनि के भयो खै, ए हो त रहेछ त।
यो जुत्ताले हो कि?
ल अब चाहिँ हामी लगभग यहाँ फुल कोतारेछ केले, लगभग हामी भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ होइन। नेक्स्ट भिडियो फेरि पनि भेट्ने नै छौँ। मैले बिहानै भनेको थिएँ हामी आफूले आफूलाई चिन्नुपर्छ भनेर। साँच्चै मेरो शरीर र ममा धेरै फरक छ, मैले फेरि पनि एकपटक सम्झाएँ। त्यसैले जसले शरीरलाई आफू सम्झन्छ उसलाई मृत्युको भय हुन्छ, अनि जसले चाहिँ आफूले आफूलाई चिनेको हुन्छ उसलाई चाहिँ मृत्युको भय पनि हुँदैन भन्छ होइन, डर हुँदैन। त्यसैले मान्छेले चाहिँ आफूले आफूलाई चिन्नु पर्दो रहेछ, अनि मात्रै संसारमा खुसी भएर बाँच्न सकिन्छ। त्यसैले खुसी साट्न चाहन्छु सबैसँग, दुःख बाँड्न चाहन्छु, दुःख बाँडियो भनेदेखि आधा भएर जान्छ, खुसी पनि बाँडियो भनेदेखि चाहिँ त्यो डबल भएर जान्छ अरे। त्यसै कारणले गर्दा सुख र दुःख दुवैलाई बाँडेर हिँड्नुपर्छ हामीले। त सायद मलाई लाग्छ हजुर पनि सुखी हुनुहुन्छ होला। दुःख कतै छ भने सेयर गर्नुहोला, हामी पनि त्यसमा आधा हामी लिनेछौँ, तपाईँको आधा घट्नेछ। अनि खुसी छ भनेदेखि हामीसँग बाँड्नु होला, तपाईँको खुसी दोब्बर भएर जानेछ। यति भन्न चाहन्छु। आगामी दिनमा फेरि पनि यस्तै यस्तै प्रकारको भिडियोहरू लिएर आउने बाचाका साथ आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट तपाईँहरूको परिवारलाई एकपटक फेरि पनि नमस्ते अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। नमस्ते, bye Bye.
Bye bye.